साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु हाम्रो YouTube channel Yogesh tips YouTube च्यानलमा। र साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई SEE 2075-76 को मार्कसिटलाई कसरी चाहिँ हामीले प्रिन्ट आउट गर्न सक्छौँ भन्ने विषयमा कुरा गर्न गइरहेको छु। त साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, SEE को रिजल्ट त आइसकेको छ, जुन हिजो मात्रै प्रकाशन भएको थियो। र अब साथीहरु फटाफट चाहिँ नेपालका सम्पूर्ण कलेजहरूमा एडमिसन खुलिसकेको छ र तपाईहरु पनि अब विभिन्न कलेजमा जाने चाहिँ तपाईहरुको प्लान होला र तपाईहरुको रिजल्ट पनि एकदमै चाहिँ राम्रो आएको छ भन्ने पनि मैले आशा गरेको छु। र अब कतिपय कलेजहरूमा साथीहरु एडमिसन दिन जाँदाखेरि चाहिँ तपाईको चाहिँ मार्कसिटमा कुन कुन सब्जेक्टमा कति कति नम्बर आएको छ, जुन कलेजको रुल अनुसारमा तपाईले कुन सब्जेक्ट पढ्नलाई कति नम्बरमा, एटलिस्ट कति नम्बर कुन सब्जेक्टमा ल्याउनुपर्छ भन्ने कुराहरू तपाईले चाहिँ ती कलेजहरूको नियम अनुसारले चाहिँ तपाईले आफ्नो मार्कसिट पेश गर्नुपर्ने हुन्छ। जुन तपाईको चाहिँ प्रवेशपत्र अर्थात् एडमिट कार्डसहित चाहिँ तपाईले आफ्नो मार्कसिटलाई चाहिँ पेश गर्नुपर्ने हुन्छ। र यस्तो अवस्थामा साथीहरू तपाईले चाहिँ अहिले भर्खरै मात्रै चाहिँ रिजल्ट आएको हुनाले तपाईको स्कुलहरूमा चाहिँ तपाईको मार्कसिट, ओरिजिनल मार्कसिट तपाईको स्कुलमा नपुगेको पनि हुनसक्छ र क्यारेक्टर सर्टिफिकेट बनाउँदाखेरि अलिकति टाइम पनि लाग्छ। त्यसैले चाहिँ हामीले एउटा चाहिँ काम चलाउ सरकार जस्तै चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ काम चलाउको लागि एउटा मार्कसिट चाहिँ कसरी हामीले एउटा मोबाइलबाटै प्रिन्ट गर्न सक्छौँ भन्ने विषयमा कुरा गर्न गइरहेको छु। मोबाइलबाट भन्दा पनि जुन कम्प्युटर अथवा प्रिन्टर तपाईँसँग छ भने मोबाइलबाट पनि त्यसलाई प्रिन्ट आउट गर्न सकिन्छ। त्यसका लागि तपाईँले चाहिँ आफ्नो मार्कसिटलाई पहिला हेर्नुपर्ने हुन्छ। मार्कसिट हेर्नको लागि मैले हिजो मात्र एउटा भिडियो बनाएको छु, जुन भिडियोमाथि रहेको यो साइडमा रहेको I button अथवा यो भिडियोको तल दिएको तलको डिस्क्रिप्सन पार्ट र तपाईँको चाहिँ यो भिडियोको अन्त्यमा पनि यो मैले त्यो भिडियो राख्ने छु। त्यो भिडियो हेर्नु होला कसरी चाहिँ आफ्नो मार्कसिटलाई हेर्न सकिन्छ, SEE को मार्कसिटलाई हेर्न सकिन्छ भन्ने कुराहरू मैले त्यो भिडियोमा गरेको छु। र आजको भिडियोमा म तपाईँहरूलाई त्यो मार्कसिटलाई चाहिँ कसरी हामीले प्रिन्ट गर्न सक्छौँ भन्ने विषयमा कुरा गर्न गइरहेको छु। त्यसको लागि तपाईँले चाहिँ एउटा वेबसाइटमा जानुपर्ने हुन्छ। वेबसाइटको नाम तपाईँले यहाँ राम्रोसँग हेर्नुहोला साथीहरू, see.ntc.net.np, see.ntc.net.np भनेको छ वेबसाइटको नाम। र वेबसाइटको नाम, यो वेबसाइट खोलिसके पछाडि साथीहरू तपाईँले चाहिँ यहाँ साइडमा हेर्नुहोस्, एउटा अप्सन रहेको छ, भ्यू मार्क भन्ने एउटा अप्सन दिइरहेको छ। यसमा जस्ट तपाईँले टच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ enter symbol ID, symbol number भनिएको छ। यसमा तपाईँले आफ्नो सिम्बल नम्बर तपाईँले यसमा टाइप गर्नुपर्ने हुन्छ। र यसमा मैले एउटा सिम्बल नम्बर म यसमा एउटा टाइप गर्दैछु। जस्तै मैले एउटा यहाँ सिम्बल नम्बर टाइप गरिसकेको छु। त्यसपछि यसमा मैले आफ्नो डेट अफ बर्थ मैले यसमा राख्नुपर्ने हुन्छ र डेट अफ बर्थ राखिसकेपछि सबमिट गर्न क्लिक गरिदिन्छु। र मलाई चाहिँ एउटा यहाँ मेरो चाहिँ SEE को मार्कसिट यसमा देखाएको छ। यो मार्कसिटलाई हामी अब यो मार्कसिटलाई कसरी प्रिन्ट गर्न सक्छौँ भन्ने कुराहरू म तपाईँलाई गर्न गइरहेको छु। अब यो मार्कसिटलाई तपाईँले आफ्नो मोबाइलमा पहिला सेभ गर्नुपर्ने हुन्छ। मोबाइलमा सेभ गर्नको लागि तपाईँले यो मार्कसिट सँगसँगै तल एउटा अप्सन पाउन सक्नुहुन्छ। तल म तपाईँलाई जुम गरेर देखाउँछु। प्रिन्ट ग्रेड सिट भनेर भनिएको एउटा अप्सन छ। यसमा जस्ट तपाईँले टच गर्नुपर्ने हुन्छ। यसमा तपाईँले टच गरिसके पछाडि साथीहरू तपाईँहरूको लागि चाहिँ यो एउटा चाहिँ सेभ एज PDF file भनिएको छ। सेभ एज PDF file भनिएको छ। यति गरेर सेभ भइसके पछाडि यहाँ हेर्नु साथीहरू, तपाईँको मोबाइलमा यो PDF file save भएको छ। र तपाईँले PDF file save भइसके पछाडि साथीहरू तपाईँले कति कपी यसको निकाल्न खोज्नु भएको हो र सम्पूर्ण कुरा यसमा देखाएको छ। र हेर्नु साथीहरू, यसमा साइडमा एउटा चाहिँ डाउनलोड जस्तोको एउटा अप्सन दिइरहेको छ। यसमा जस्ट तपाईँले टच गर्नुपर्ने हुन्छ। र यसमा डाउनलोडको अप्सनमा टच गर्ने बित्तिकै तपाईँले यसलाई चाहिँ कुन नाममा तपाईँले सर्च गर्न सक्नुहुन्छ, जस्तै आफ्नो एउटा नाममा तपाईँले सर्च गर्नुपर्ने हुन्छ र तपाईँले आफ्नो मोबाइलमा एउटा फोल्डर तपाईँले खोज्नुपर्ने हुन्छ, जुन फोल्डरमा तपाईँले यो सेभ गर्न खोज्नु भएको छ। जस्तै म चाहिँ यसलाई सेन्डरमा गएर यसमा सेन्डरमा गएर म यसलाई सेभ गरिदिन्छु। र हेर्नु साथीहरू, यो मेरो डाउनलोड भइसकेको छ। र अब यति गरिसके पछाडि साथीहरू तपाईँले चाहिँ अब आफ्नो मोबाइलको फाइल्समा जानुपर्ने हुन्छ। तपाईँ फाइल्समा गइसके पछाडि तपाईँले फाइल्समा जानुपर्ने हुन्छ। फाइल्समा गइसके पछाडि तपाईँले कुन ठाउँमा तपाईँले यसलाई तपाईँ सेभ गर्नुभएको छ त्यो ठाउँमा जानुपर्ने हुन्छ। र मैले मेरो यो जुन भेटाइसकेको छु। र यति गरेर तपाईँले यो सेभ गरिसके पछाडि हेर्नुहोस् साथीहरू, तपाईँको मार्कसिट यसरी यहाँ एउटा PDF file बनेर बसेको छ। र तपाईँ चाहिँ कुनै पनि एउटा साइबरमा गएर अथवा तपाईँको घरमा चाहिँ कम्प्युटर अथवा तपाईँको घरमा चाहिँ प्रिन्टर छ भने प्रिन्टरलाई प्रिन्ट तपाईँले यहाँबाट डाइरेक्ट प्रिन्ट गर्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा प्रिन्टर कनेक्ट गरेर। यदि तपाईँको घरमा प्रिन्टर छैन भने चाहिँ तपाईँले कुनै पनि घर नजिकैको एउटा साइबरमा गएर चाहिँ यसलाई यो दिएर उहाँको साइबरको मान्छेलाई यो दिएर तपाईँले चाहिँ सजिलोसँगले चाहिँ आफ्नो सर्टिफिकेटलाई कलेजमा चाहिँ तपाईँलाई पेस गर्नको लागि यो सर्टिफिकेटको नाममा तपाईँले पेस गर्नको लागि चाहिँ तपाईँले यसको प्रिन्ट आउट निकाल्न सक्नुहुन्छ। र साथीहरू, यो भिडियो कस्तो लाग्यो तपाईँले तल कमेन्ट गरेर जवाफ दिनुहोला। यदि तपाईँलाई राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। हवस्।